फाइनल्ली नेपाली राष्ट्रिय महिला क्रिकेट टिम यति बेला T20 विश्वकपको अन्तिम चरणमा पुगेको छ, टप 3 मा पुगेको छ र अब नेपालले युएई र थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। हामीलाई जहिले पनि वर्षाका कारणले गर्दा हाम्रो टिमलाई असर गर्थ्यो, कहिले पनि हामीलाई वर्षाले साथ दिएको थिएन। तर यसपटक भने नेपाली राष्ट्रिय महिला क्रिकेट टिमलाई ग्रुप स्टेजमा वर्षाका कारणले गर्दाखेरि यति बेला नेपाल टप 3 मा प्रवेश गर्न सफल भएको छ। हङकङ र बहराइन बीचको खेल वर्षाका कारणले गर्दा अवरुद्ध भयो र एक एक अङ्क बाँडेपछि नेपाल विथ मोस्ट विन 2 विनसहित नेपाल टपमा पुगेको छ र टप 3 मा प्रवेश गरेको र नेपालले अब टप 3 मा मे 19 मा युएईसँग र मे 20 मा थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। एक एक खेल मात्र हुनेछ, सबै टिमले एक एक खेल मात्र खेल्न पाउनेछन्। राउन्ड रबिन फर्म्याटमा हुनेछ खेल र नेपाललाई कतिको सहज छ त विश्वकप क्वालिफाई गर्नको लागि? एक्ज्याक्टली भन्ने हो भने थाइल्यान्ड र युएई दुईटै यति बेला ओडिआई स्ट्याटस भएका कन्ट्रीहरू रहेका छन्। थाइल्यान्ड योभन्दा अगाडि नेपाल भ्रमणमा आएको थियो, ट्राई सिरिज भएको थियो थाइल्यान्ड नेदरल्यान्ड नेपाल बीच र नेपालले एक खेल पनि जित्न सकेको थिएन थाइल्यान्ड विरुद्ध। थाइल्यान्ड एकदमै स्ट्रङ टिम रहेको छ। यसैगरी युएई पनि एकदमै स्ट्रङ टिम रहेको छ। यस जुन एउटा ग्रुप स्टेजको खेलमा यस वर्ल्ड कप क्वालिफायर अन्तर्गत थाइल्यान्ड र युएईले एक खेल पनि हारेका छैनन्। जम्मा 4 खेल खेलेका छन्, 2 खेलमा जित हासिल गरेका छन्, 2 खेल वर्षाका कारणले हुन सकेन। र नेपालको कुरा गर्दा नेपालले एक खेल हङकङ विरुद्ध हारेको छ। सहज छैन नेपालको लागि क्वालिफाई गर्नको लागि, एकदमै टफ कम्पिटिसन गर्नुपर्नेछ र टप 2 मा पर्नको लागि नेपालको होल टिमले नै एउटा राम्रो प्रदर्शन गर्नुपर्ने देखिएको छ। अर्को बेफाइदा नेपाली टिमलाई यति बेला के छ भने जुन थाइल्यान्डको 6 अङ्क रहेको छ, यसैगरी युएईको पनि 6 अङ्क रहेको छ भने नेपालको 5 अङ्क रहेको छ र अब हुने खेलमा पनि यही जुन जसले जित्छ त्यसमा त्यही पोइन्ट टेबलमाथि नै एड हुँदै जान्छ र नेपालको लागि अब दुवै खेलमा जित निकाल्नको लागि एकदमै जरुरी छ। यदि नेपालले दुई खेलमै जित निकाल्यो भने नेपालको 9 अङ्क हुनेछ र केवल एक खेल मात्रै नेपालले जितेमा भने नेपालको 7 अङ्क हुनेछ र यदि थाइल्यान्ड र यसैगरी युएईले एक एक खेल मात्र जिते भने पनि उनीहरूको क्वालिफिकेसनको सम्भावना निकै प्रबल रहनेछ। नेपाललाई जसरी पनि दुई खेल जित्न पर्ने आवश्यक रहेको छ र असम्भव केही छैन। राम्रो खेल्यो भने नेपालले दुवै टिमलाई चाहिँ जित्न सफल हुनेछ। हामी आशावादी छौँ कि हाम्रो नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले राम्रो प्रदर्शन गर्नेछ र एकपटक फेरि जुन एउटा अन्डर 19 विश्वकप नेपालले योभन्दा अगाडि खेलेको थियो, अब राष्ट्रिय टिमले पनि विश्वकप खेल्ने एउटा सपना जुन छ त्यो सपना पूरा गर्नेछ। यो सपनाको लागि हामी सबै नेपाली क्रिकेट फ्यानहरूको साथ सहयोग रहनेछ नेपाली महिला क्रिकेट टिमको लागि र आशा गरौँ नेपाली महिला क्रिकेट टिमले यसपटक विश्वकप क्वालिफाई गर्नेछ र जुन एउटा हाम्रो ट्रेन्ड रहेको छ जहिले पनि चाहे पुरुष टिम होस्, चाहे अन्डर 19 टिम होस्, चाहे महिला टिम होस्, एउटा बिग प्लेटफर्ममा गएर जहिले पनि नेपाली महिला क्रिकेट टिम होस् या पुरुष टिम होस् चुकेका छन् र त्यो चाहिँ अब यसपटक चुक्ने छैन र नेपालले राम्रो प्रदर्शन गर्दै युएई र थाइल्यान्डलाई हराउँदै विश्वकप क्वालिफाई गर्नेछ। नेपाली महिला क्रिकेट टिमको लागि धेरै धेरै शुभकामना दिनुहोला। नेपालले के विश्वकप क्वालिफाई गर्ला, तपाईहरुलाई के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्स्क्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।